हेलो साथीहरू, आज चाहिँ हामी जाँदैछौँ हाम्रो घर नजिकैको मेला है, सिसाउघारीको मेला भन्छौँ, जुन जनता कलेजको छेउमा लाग्छ। हामीहरू जाँदैछौँ अब रेडी भएर सबैजना। त पनि जान आँटेको हो? ल ल छिटो ल भन भावना, तँलाई के भन्नु छ तेरो मनको कुरा?
ए भन्नु न मलाई त बनाउनु।
लु भन्नु।
Hello guys, welcome to my new vlog.
आमै
आज हामी मेलामा जाँदैछौँ।
यस्तो
मेवामा
मेला उनीहरूमा।
ऊ हाम्रो मिस हुनुहुन्छ, यता चाहिँ मिस हुनुहुन्छ। यो तपाईँ त केटाकेटी जिस्काउनुमा एक नम्बरको हुनुहुन्छ, हाम्रो गाउँको केटाकेटी जिस्काउने मिस भएर पनि आफ्नै विद्यार्थीलाई जिस्काउन छोड्नु न।
मिस हो नि त, मिस। अनि हाम्रो गाउँको गडाइ पनि देखाउँछ।
यता हेर, हाम्रो गाउँको गडाइ हुँदै हुनुहुन्छ। हाम्रो स्कुलको म्याम हुनुहुन्छ होइन। यहाँ यता छिमेकीको घरमा आएको छु। लु भन्नु त, यताको छिमेकीको बानी बेहोरा भनिदिनु त दिदी, भनिदिनु।
उहाँ चाहिँ जहिले पनि दराजभरि पैसा बोकेर छैन छैन भन्ने मान्छे।
हो, सरस्वतीले बास गरिदिउन् है भगवान्, त्यसरी चाहिँ पुगोस् जहिले
आज मेलामा चाहिँ
आमाको अस्ति आमाको माया भनेर युट्युबमा आइरहेको थियो, अब यो पनि हामीले
अनि
अनि उहाँको चाहिँ आफन्तहरूले पनि आज आइसक्रिम बेच्दै हुनुहुन्छ मेलामा। यता पनि मेलामा लाग्छ आज आइसक्रिम फ्रीमै खानु पाइएला जस्तो छ।
हो ओ को
मास्टरनीले धेरै धेरै बानी गरेर खटी खानु छैन। मास्टरनीको बयान सुन्दाखेरि सबै पागल हुने खालको मास्टरनी छन्।
जेरीले चाहिँ त्यसो रानी जान यहाँ हुनुहुन्छ।
अञ्जना दिदीको भ्लगलाई सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
सीता देवी
आमै
विशेष गरी पण्डित खलकले भन्नुपर्छ, देउता खलकले भन्नुपर्छ। के भन्नुपर्छ?
को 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 पण्डित अरे हो जिस्काउँदै हुनुहुन्छ। आम्बे
गालामा प्याङ हान्नु जस्तो मन लाग्छ मलाई त घरिघरि।
मेरो छोरीलाई,
यो यसो के को रहेछ बाबाको यसो यसो हेर्नु मात्रै।
मेरो छोरी सुतेर उठेपछि त्यस्तै हो क्या दिदी।
भ्लगर अञ्जना दिदी।
अनि अब को को चाहिँ जाने होला भएछ
हाम्रो एलिना भाउजू गरिब हुनुहुन्छ अरे, एकदम गरिब झोलाभरिमा।
अनि गरेर ल्याए हो। अनि यता उता भएको 7 दिन खाने आउँछ, यता भयो भने एकै दिन मात्रै खाने आउँछ
सुन न, भिडियो नगरेर कुरा सुन न, मेरो कुरा
भन्नु
चुइयाको घर।
सुन न।
के भन्नु,
रेडी हो क्या?
रुमीले यो हेर्नुहोस् दर्शक बिनहरू साथीहरू, ऊ चाहिँ छोरी हो तर छोरा जस्तै छ ठ्याक्कै। रुमी ल रोको
कति राम्रो देखेँ।
आयुष होइन, तिमी रेडी छ लुगा लाएर, जस्ट चप्पलको कमी छ होइन, चप्पल लाएर म त मेरो भ्लगमा आऊ अरे क्या।
अनि टोइलेट जाऊ न, टोइलेट कुन चाहिँ टाढा छ र? ओए जाने नि त, आउँदैन।
यो हाम्रो नाता नातिना किराना पसल म्यामले भन्नुभएको, हामी यो सबैजना जानेको खर्च उठाइदिनु पर्यो अरे मेलामा खर्च
त्यही खर्च बेहोर्ने चाहिँ हाम्रो
आफ्ना छोराछोरी लिएर जाने
खर्च बिहोर्ने नाता नातिना किराना पसलको ओनर भन्नु होइन त। ला मेला त रितिसक्यो होला।
भन न,
कमला आन्टी लु न छिटो।
यहाँ भिडियो बनाएर हालिदिइसके मान्छेले बिना मिठा क्या साथीहरूले।
यसो भन न, यहाँ हेर न, लुगा लाउने मान्छे पनि नाचे नाचे किराना पसल कहीँ
मार्छ हरेको नभनिराख्नु।
उसलाई के छ र अर्कालाई भन्नु छ, आफूले भन्ने भए पो अर्कालाई अबगाल बनाउनु छ।
खासमा मेरो भ्लगमा आउनेमा हाले मान्छे त दिदी हो क्या, दिदी यस्तो कमेडी गर्नुहुन्छ।
सुन सुन न, मलाई लाग्छ चिडियाखाना बेला दुईवटा हरिण भर्खरै उम्किएको हिजोको समाचार सुनेको थिएँ।
भन्नु।
अगाडि गइदिएछ त म हरिण पत्ता लगाउँदैछु।
तपाईँ मान्छे जिस्काउनु त कम बाटो हुनुहुन्छ। तारा दिदी नजाने। ल हाम्रो गाउँको ब्युटिफुल लेडी, ए लेडी भनेपछि मार्च ब्युटिफुल गर्ल, एकदम राम्री राम्री गर्ल।
दिदी धेरै बेर सुन न, चुप लाग। जसले चाहिँ एउटा हात्ती चेप्टा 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 गरेको हात्ती मास्ने प्लानमा हुनुहुन्छ।
यो बुनेले अहिले देखेको होइन, एउटा हात्तीको सुकेर यो भइसक्यो, आज मेलामा निकाल्छ कि भनेको
हाम्रो गाउँको घाइते दिदी उहाँ चाहिँ धेरै बेर हिँड्नुभयो भने उहाँको चाहिँ
खतम।
नजाने हिँडेर नजाने नजाने हिँडेर भोलि क्यान्टिन जानुपर्छ, केटाकेटी भोकै हुन्छ बिरामी भएर।
ल
त्यही त यहाँले जानेको फेरि यहाँ
हेर भड्काएको मान्छे भड्काएको,
भएको नभएको फगटको हाउरी भर्न लगाए, चुइयाको घर चारवटा पैसा निकाल्नु छैन।
बरु दुई चार टुक्रामा एउटा टुक्रा लगाएको भए नि हुन्छ, के लुङ्गी पनि लगाएर राख्नु त्यहाँ, त्यो पनि त्यसको बारेमा पनि बनाइदेऊ।
बेइज्जतीलाई
एउटा टुक्रा लाउनु अरे सीता आन्टी लुङ्गी।
उसले टिपेको छ अरे,
जा जा जा, पैसा चाहिँदैन मेलामा।
टिपेको छ।
अमै मेलामा पैसा चाहिँदैन अरे, खै पैसा झिकेर दिनु।
अन्जनालाई मैले भनिरहेको छु।
फुपूले यत्रो मुठो पोको पारेर पोल्टामा सिउरेको छ कि अहिले अर्काको नाममा लगाएर आफूले चाहिँ पोल्टा यत्रो मुठो चेपेर राखेको छ।
ए यहाँ पो पोल्टो रहेछ, पोल्टो त यहाँ पो रहेछ। सीता आन्टीको त्यहाँ छ त झन् त्यत्रो।
के अरे भदैनले चाहिँ एक्लै त्यसै जा त्यसै जा भनिरहेको छ। होस् गर फुपूले के आँटेको।
पार्वता किरण काकाले पठाइदिनुहोस् आज मेलाको खर्च सबैलाई। आमाले पठाएको छैन भन्दै हुन्छ, त्यहाँ विचार गर।
हामी सबलाई बेर्ने है सीता आन्टी लु खर्च आज।
सबै हेर्ने।
किरणले पठाएको छ अरे पैसा बिटो।
अनि के को नपठाउनु, ज्वाइँले पो पठाएको छैन कि?
को ज्वाइँ, कहाँ कहाँ ज्वाइँ, बिर्सिसकेँ मैले ज्वाइँहरू, 2 वर्षमा बिर्सिसकेँ।
यहाँ हेर्नु, यता सीतादेवी ज्वेलर्सको जेरी किन्दा दुईटा खानु।
बिर्सिन्छ र
अनि यता आइसक्रिम एउटा मन्जुबाट आइहाल्छ।
देखाउँदै हुन्छु।
यता चाहिँ बरु उनीहरूको हक अधिकारभित्रको हेर लाइन बसेका छन् विदेशीको
यता चुप लाग्नु न, यताबाट ठुलो जम्बोमा, यता ठुलोमा
मलाई देखाउँदै हुन्छु।
डलरपछि फेरि यता चाहिँ गरिदियो त।
आफू चाहिँ के को डलर? मेला बन्द हो, कालो लुगा लगाएर हट्छ नि हामी विदेशीको डलर सुनको डलर यहाँ हेर्नु न।
तिमीहरूको त अलिक पुरानो डलर, मेरो त भर्खर हिजो अस्ति गएको आएकै छैन।
हो
अब आउनु कहिले हो कहिले आएपछि देखा जाला त्यतिखेर। अहिले भनेको चाहिँ पुरानो
अहिले सीता आन्टीको लागि यसो यसो गरेर टकटकाउनु हो भने यहाँ कति
आएपछि देखा जाला, आएपछि थाहै पाउँदैनौँ हामी।
अहिले थाहा त किन पाउँछ, सबैले थाहा दिइरहेछ, आइरहेछ यति भनेर थाहा दिन्छ।
छेउ कमला आन्टी आउनै भएन त। मेरो छोरीको एकदम महादुश्मन है यहाँ यता रक्को रखेको हुनुहुन्छ।
बोला कला दिदीलाई पनि।
ल ल साथी हो, हामी चाहिँ अब पर्खिँदा पर्खिँदा आन्टीलाई टाइम नलागेपछि अब हिँड्यो।
हाल्देऊ हाल्देऊ।
ऊ त सुस्मिता हो है, सुस्मिता खै अनुहार देखाइदिए एकचोटि दर्शकहरूलाई।
हेलो नमस्कार नमस्कार।
अरे
बुहारी नानी एकदम मुख देखाउ।
मेरो सासु आमा,
सासू बुहारी।
म चाहिँ हुनेवाला बुहारी।
ल
त राम्री छस्।
के गर्नु र, तर मुखै देखिँदैन बुहारीको, बादी मुसाले खाएको छ।
बा मुसाले खाएको छ,
होइन
बुहारीको मुख देखिएन अरे।
ए मिना
बुहारीको मुख हेर्नु हुँदैन, हुनेवाला बुहारीको किन हेर्नु, यसो सिङ्गल भएको भए पो हेर्नु होइन।
हो यस अगाडि
हेलो गाइस, यहाँ हुनुहुन्छ। आज चाहिँ हामी मेला जाँदैछौँ। यहाँ किवाङ हुनुहुन्छ। Hello guys, welcome to my new vlog. तेरो भ्लग होइन, अन्जना दिदीको भ्लग हो। ए म
गाली खाँदैछ हाम्रो मिनाक्षीले।
मीनाक्षी भनेको ऊ हो गाइस।
भयो भयो लु।
मीनाक्षी भनेको ऊ होइन, मीनाक्षी भनेको यिनीहरू।
कान्छी
अघि हिँडिसकेको तिमीहरू दुईजना।
अँ
ए दुईजना मात्रै गएको मेला गइसकेको
सबै अँगालो मार्दै हिँड्दै कता
भरे बोलाउँछ उतैतिर भनेर त हिँडेको होइन न भरे।
हामी चाहिँ मेला हेर्दैछौँ गाइस।
होइन, हिजो त हिँड्यो, मेला हिँडेको घरतिर हिँडेको भनेको
अँगालो मार्दै अघि घारी आयौँ, यही ठाउँमा मेला लाग्छ हेर्नु। ऊ पर छ जनता कलेज। साथीहरू, मेला चाहिँ सानो छ, जङ्गल चाहिँ तर खाने राम्रो लाग्छ मलाई जङ्गल यहाँ चाहिँ शीतल हुन्छ।
जङ्गलभित्र छ मेला भन न।
अब चौरिया बसेर एकछिन रमाइलो गर्ने होला, खाने हो।
चौरिया बसेर रमाइलो गर्दा त राति हुन्छ बाबै, घाम जान आँटिसक्यो, किन त्यसरी एकछिन घुमो र थपक्क आएको।
ल सानो पिङ्लेको रहेछ यहाँ चौरीमा हेर्नु त साथीहरू, बसेर खाने ठाउँहरू टन्नै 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 छ। यो ठुलो मान्छेको केटाकेटीको बस्ने ठाउँ ठाउँै छैन, रुखमा ठोक्यो भने के गर्नु? हाम्रो बुनेहरू कहाँ गयो गयो, के भयो भाइ?
पानी
पख न पख, आइज र यता हिँड्न भित्र।
त्यो मिनाक्षी बाबाले कहाँ कस्तो नराम्रो राखेको।
इसाहरू कता गयो? यहाँ भवन बनाएकोले गर्दाखेरि यसपालि चाहिँ मेला सरेछ हौ, कता पुग्यो पुग्यो। हँ अब के जेरी किनेर फर्किने हो नि? नानीहरू कता हराउनु भयो ल?
होइन।
बुने
मेरो भाउजूको युट्युब आइडीलाई चाहिँ सबले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होइन।
हो यता मैले फोटोको लागि त, फोटोको लागि मात्रै यस्तो यसलाई पर्खेको ऊ
मन्दिरको
छैन। अन्त के अरे भात टन्नै खाएर दर्शन गर्नु भनेर नि।
हामी त यहाँ चटपटे पो किन्नुलाई बसिरहेको थियौँ, चौरीमा गएर खानु भनेर आन्टी।
के के खानु भन त?
हामी त जेरी किने 1 केजी।
हाम्रो पहिला हाई गरेर।
लु आन्टीको। हुँदैन। यसलाई के किनिदिनु है यो नायुलाई?
उनीहरूलाई चाहिँ नाइ भन्नु मेरो
छोरोले खेलाउन किन्नु मागेको मागेको, यसलाई घर भरिसक्यो खेलाउन रिसाएको रिसै छ। हेर्नु साथीहरू।
टिपाउनु पर्छ भन न, हातमा निकाल्छ त्यस्तो।
यो किन्न त अनि आलुचप किन्न अनि जाउँ। म यो चटपटे भनिरहेको छु त। अनि जाउँ, म पानी किनेर नि यहाँ बसेर मजाले खानुपर्छ। ओ म आए त के किनेको केटाकेटीले, सानो मान्छेले। यो वाला होइन साथीहरू, यहाँ केटाकेटी भन्दा नि सानो केटाकेटी, सबैभन्दा सानो केटाकेटी, नाइमा भन्दा सानोहरू कहाँ गयो अब मन्जुहरू कहाँबाट आइपुग्छन्? के अरे हामीले चाहिँ आइसक्रिम लिएको छौँ यी सबैजनाले। खोल झार्दैछ मन्जुहरू आयो झन् यहाँ पर्खन भनेको तिनीहरू आलु चप लिनु गएको मान्छे हरायो। मेरो छोरी फन्को घुमेको घुमे चौरी भए, तर देश यति बेला आएर ठिक्क भयो नि, शीतल छ। अब दुईजनाको फोटो अरे। ए मेरो पैसा आउँछ पख ल। यता आइसक्रिम चोरी भइसक्यो। न ईशाले फोन के बोल कुने यहाँको के पो अरे मेलाको मजा चाहिँ यही छ। साँझमा आयो चौरीमा बस्यो डम्मसँगले खायो। तर हाम्रो साथीहरू आएको पार्टनरहरू सब गायब भयो, कता कता गयो थाहा भएन है। तिमीलाई चाहिँ कस्तो लाग्यो आफ्नै कलेजको चौरीमा बसेर खाएर? यहाँनिर चाहिँ दुईजना
हेलो गाइस, गाइस नै आइहाल्छ।
मेरो छोरी कता गयो? मेलाको रौनक हेर्नु होला सबैजनाले। हामी चाहिँ यहाँ चटपटे अनि त्यसपछि आलु चप जेरी ल्याएर बसिरहेको छौँ आन्टीको प्रतीक्षामा। आन्टी भने कता गायब हुनुभएको छ? सबभन्दा सानो नानीले यहाँ खेल्दैछ। आन्टी आइपुग्नु भयो बल्ल बल्ल। फेरि अर्को मम्मी कता हराउनु भयो? रात पर्न आँटिसक्यो अन्त नि। यी केटाकेटीहरूलाई दिँदै गरौँ न। ल साथीहरू, हाम्रो सबै खुवाइ हुँदैछ थाल्यो। अब आलु चप छ, प्याजी छ, पानीपुरी, चटपटे, जेरी,
रिसाको साथी के अरे न? सपना।
सपना।
के खानु भएको? चटपटे खानु भएको हो?
चटपटे, प्याजी, पानीपुरी खाइँदैछ हामी चाहिँ। हेर्नु होला यो वर्षको मेला यस्तै छ, वैशाखको मेला। ल हाम्रो राधिका दिदीहरूको ग्रुप त यहाँ। हँ? होइन, यो त आफै पो बल्दो रहेछ टर्च त नि। हामी त फर्किन आँटेको त दिदी। तपाईँसँग त भेटै भए देख्दा त देखिन, अहिले भर्खर देख्दैछु म। ईशानाको रहेछ दिदी भाइ, हेर छुटेको अलग अलग, ईशा यता छ अलगै। ऊ म त ऊ किबारा किनिसकेँ त मैले, त्यही बोक्नु।
यसलाई त बोक्न, यसलाई बोक।
ऊ त्यो मिली मिली खेल।
भाइ लु म त।
म फोटो खिच्छु। अब हामी चाहिँ फर्क्यौँ मेलाबाट। बेलुनको मन पराएर हेर्नु न, मेरो छोरीलाई एउटा नकिनिदिएको नभई नभएर फेरि अर्को नि। ल त साथीहरू, अब आजको भिडियो यस्तै छ है। साथीहरू मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.